नेचरसँग घुम्नु है। यो नेचर प्रेमीलाई पनि गाह्रो हुने रहेछ, नेचरमै हराइन्छ। लाइफको बाटो त जोगी नै हुने भयो। यस्तो नेचरमा रमाएपछि त होइन। रमाउनु पर्छ, तर नेचरमा रमाउनु पर्छ। आनन्द लिनु पर्यो नि। केहीमा न केहीमा त आनन्द लिनु पर्यो नि त। नेचरमा हुन्छ, केहीमा हुन्छ होइन। कुन आनन्दले जित्छ होइन, कुन नसाले जित्छ भन्ने हुन्छ। जित्ने नसा चाहिँ कुन छ भन्ने हुन्छ। हेबिटहरूलाई जित्छ होइन, यस्तो हुन्छ नि त। प्रकृति प्रेमीलाई फेरि अन्त यताउता जानुपर्ने यताउता हुन्न क्या। जहाँ पनि प्रकृति प्रेमी भन्छ फेरि घुम्छन् फेरि टक्क होइन, कहाँ जाने अरे होइन प्रकृतिलाई हेर्न होइन। र प्रकृतिलाई हेर्न जसले वर्तमानमा सक्दैन त्यसले त्यहाँ गएर पनि सक्दैन क्या। वर्तमानमा हेऱ्यो भने त्यसले जे छ त्यही हेऱ्यो भने चाहिँ त्यसले हेर्छ, त्यहाँ गएर पनि त्यो आनन्द लिन्छ कि त्यसले त्यो। नै भने त्यसले त्यो वर्तमानमा त्यो नेचरसित प्रेम छैन अनि त्यो भाव छैन भनेपछि त्यहाँ गएर पनि उसको चाहिँ लाइफ जस्तो चलाएको छ त्यस्तै चल्छ क्या। आनन्द भएर आउनुलाई त्यो वर्तमानमा गएर भविष्यलाई छोडेर भूतकाललाई छोडेर वर्तमानमा भएर टक्क हरेक चिजलाई फिल गर्ने हो भने बल्ल त्यो हो क्या एउटा जाग्नुको। जाग भनेको त्यही त हो, जाग जाग भनिरहेको छन् होइन, जगाउनु त हो यार।